गोर्खा
गोर्खा छात्र सङ्घ लखिमपुर जिल्ला समितिको अन्तर्गत रामपुर बोगीबिल आञ्चलिकले आयोजन गरेको नागरिक सभामा केन्द्रीय सभापति श्रीमान अर्जुन छेत्रीज्यूले आफ्नो मन्तव्य यस प्रकारले आउनुभयो, सुन्नुहोस्।
भाते खानुभएको छैन कि आज? जय गोर्खा, जय गोर्खा, जय गोर्खा। खालि गोर्खाको मात्रै जय भएर हुँदैन, असमको पनि जय हुनुपर्छ। जय असम, जय असम, जय असम। धन्यवाद छ। अखिल असम गोर्खा छात्र सङ्घ लखिमपुर जिल्ला समितिको उद्योगमा यस बोगीबिल रामपुर 1 नं मिलिट्री गाउँमा अवस्थित आज यस नागरिक सभालाई सभापतित्व गर्नुहुने लखिमपुर जिल्ला गोर्खा छात्र सङ्घका सम्मानीय सभापति श्रीमान दीपक नेवारज्यू, अखिल असम गोर्खा छात्र सङ्घ केन्द्र समितिका सम्मानीय उपदेष्टा वीरेन्द्र सुब्बाज्यू, केन्द्र समितिको सम्मानीय उपसभापति दिलीप गजुरेलज्यू, केन्द्र समितिको प्राक्तन मूल सचिव तथा यसै जिल्लाबाट केन्द्र समितिमा प्रतिनिधित्व गर्ने भरत छेत्रीज्यू, सम्मानीय सिनियर कार्यकारी सदस्य रोहित लम्सालज्यू, अफिस सेक्रेटरी विकास पोखरेलज्यू, लखिमपुर जिल्ला गोर्खा छात्र सङ्घका सम्मानीय मूल सचिव प्राञ्जल उपाध्याय लगायत सम्पूर्ण नेतृत्वगण, हिजो सायद गठन भएको बोगीबिल रामपुर गोर्खा छात्र सङ्घ आञ्चलिक समितिका सम्मानीय सभापति राजीव विश्वकर्मा, खोइ राजीव विश्वकर्मा, राजीव विश्वकर्माज्यू, मूल सचिव गोपाल सुवेदीज्यू, मूल सचिव खोइ? अच्छा ठिक छ। अखिल असम गोर्खा छात्र सङ्घ विभिन्न आञ्चलिक समिति शाखा समितिबाट आउनुभएको सम्मानीय नेतृत्ववृन्द, असम नेपाली साहित्य सभाका सम्मानीय नेतृत्व सञ्जीव उपाध्यायज्यू, असम गोर्खा सम्मेलन लखीमपुर जिल्ला समितिका सम्मानीय मूल सचिव धन थापाज्यू, नेवार संस्था लखिमपुर जिल्लाका सम्मानीय नेतृत्वगण, भारतीय कामी उन्नयन परिषदका सम्मानीय उपदेष्टा श्याम घतानीज्यू, खदो खम छात्र सन्तार सम्मानीय साङ्गठनिक सम्पादक पुलक बराके आदि गरी लखिमपुर जिल्ला छात्र सन्तार सम्मानीय सभापति साधारण सम्पादक लगतै आसुर सम्पूर्ण नेतृत्वगण, यहाँ उपस्थित सम्मानीय शिक्षा गुरुगण, सम्मानीय अभिभावकगण, सम्मानीय छात्र छात्रागणमा म अखिल असम गोर्खा छात्र सङ्घ केन्द्र समितिको सभापतिको हैसियतले साङ्गठनिक तथा सङ्ग्रामिक अभिनन्दन ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम त हामी को हो, हाम्रो परिचय के हो, हामी को हो, हामीले सर्वप्रथम त त्यो चिन्न जरुरी छ हामीलाई। म को हो, मेरो परिचय के हो, असममा मेरो परिचय के छ, हामीले हाम्रो परिचय यो तरिकाले अब हामीले राख्न जानेको हुनुपर्छ। कस्तो भने मेरो नाम अर्जुन छेत्री हो, थरले म कार्की हो, घर मेरो गुवाहाटी हो, भाषा मेरो नेपाली हो, तर जातले चाहिँ म गोर्खा हो है। यो कुरा चाहिँ हामीले बुझेको हुनुपर्छ। रामपुर बजार जाँदाखेरि गोर्खा, फर्केर आउँदा फेरि नेपाली, अब यो चल्दैन। किनभने हामी कुनै हालतले पनि हामी नेपाली जात होइन, हामी गोर्खा सिंहको जात हो। त्यहाँपछि हामी अनि मात्र हामी यहाँको असमको असमिस हो, हामी यहाँ असमको हामी असमिया हो। यो कुरा हामीले जानेको हुनुपर्छ। र रह्यो कुरा जुन चाहिँ हिजो यहाँ आञ्चलिक समिति गठन भयो, योभन्दा दुर्भाग्यको दिन हामीले सायद देख्न पाउँदिन होला। किनभने 1978मा गठन भएको गोर्खा छात्र सङ्घ 78बाट आज 45 वर्ष, अब आउने 26 तारिक हामी 45 वर्षकोमा खुट्टो टेक्छौँ। तर यो 45 वर्ष कालमा तपाईँहरूले आजसम्म यहाँ चाहिँ आँसु चाहिन्छ यो महसुस गर्नुभएको रहेनछ। किनभने छात्र शक्ति एउटा यस्तो शक्ति हो जुन शक्तिले एउटा जातिलाई उद्धार गर्छ। किनभने असम आन्दोलनलाई हेर्नुहोस्, आँसुको नेतृत्वमा जुन असम आन्दोलन भएको थियो त्यो छात्र शक्तिले गरेको आन्दोलन थियो। त्यस आन्दोलनले असम सरकारलाई मात्रै नभएर भारत सरकारलाई खुट्टा टेकाउने र घुँडा टेकाउने काम गरेको थियो। त्यो शक्ति हो छात्र शक्ति भनेको। र यो छात्र शक्तिलाई जेनै होस्, ढिलाइ भए पनि हिजो आञ्चलिक समिति गठन भएछ। यो आञ्चलिक समितिका जम्मै भाइहरूलाई म सर्वप्रथम त एउटा विशेष कुरा भन्न चाहन्छु। के भनेदेखि तपाईँहरूको काम के हुन्छ भनेदेखि प्रत्येक गोर्खा जति पनि यहाँ गोर्खा हुनुहुन्छ त्यो प्रत्येक गोर्खाको घरमा गएर के समस्या छ, को नानीलाई पढ्न असुविधा भइरहेको छ, को बच्चाले आफ्नो घरको असुविधाले गर्दा पढ्न पाएको छैन, शिक्षाको अभाव भएको छ, त्यो कुराहरूको डाटा सम्पूर्ण तपाईँहरूले यो एरियाको निकाल्नुहोस्। यहाँ प्रत्येक घर घर तपाईँहरू चिनिएको हुनुपर्छ, अन्यथा भोलिको यहाँ जुन समस्या हुन्छ त्यो समस्यालाई हामीले गुवाहाटी बसेर हामीलाई समाधान गर्न गाह्रो पर्छ। किनभने त्यो समस्या पहिलो प्रथम तपाईँहरूको समक्ष आउँछ र त्यसलाई कसरी मुकाबिला गर्ने, सर्वप्रथम त आफूले मुकाबिला गरेर कसरी हल गर्ने, सर्वप्रथम तपाईँहरूले त्यो सिक्न जरुरी छ। र आगामी दिनमा छिटोभन्दा छिटो अखिल असम गोर्खा छात्र सङ्घको मञ्चबाट हामी प्रत्येक जिल्ला समिति, आञ्चलिक समिति, शाखा समितिलाई साङ्गठनिक कर्मशालाको बा हामीले साङ्गठनिक कर्मशाला गराउँदैछौँ। साथसाथै शिक्षाको कर्मशाला पनि हुन्छ त्यहाँ र त्यस कर्मशालामा भाग लिएर कसरी सङ्गठनलाई अगाडि बढाउनु पर्ने हो, कसरी हामीले हाम्रा कुराहरू माथिल्लो तहसम्म पुर्याउनु पर्ने हो, त्यो कुरा तपाईँहरूले सिक्न जरुरी छ। र रह्यो कुरा अन्तिममा म यहाँको जुन चाहिँ समस्या, यो समस्याको विषयमा आउँछु। के भनेदेखि हामी छात्र सङ्गठन, हामी अखिल असम गोर्खा छात्र सङ्घले आज धुबुरीदेखि सदियासम्म हामीले एउटै कुरामा कराइरहेको छौँ। के भनेदेखि जे असममा बस्ने 30 लाख गोर्खा, यहाँ बस्ने राभा, यहाँ बस्ने मिसिङ, यहाँ बस्ने बोडो, यहाँ बस्ने कार्बी, यहाँ बस्ने अन्य अन्य जाति जनगोष्ठी सराबरी यहाँ हक र अधिकार र त्यही र हक डकले बाँच्नु हामी सक्नुपर्छ। हाम्रो आक्सुको भनाइ त्यति मात्रै छ। र आक्सुको माग के छ? वर्तमान सरकारले चाहिँ होस् हामीलाई भिक्षामा दिएको होइन, हामीले पाउनुपर्ने अधिकार दिएको हो। जुन पाउनुपर्ने अधिकार आज तपाईँको स्वाधीनोत्तर कालभन्दा पछि जति पनि सरकार आए सबैले हामीलाई भोटिङ मेसिन, हामीलाई भोट दिने जनता हिसाबले युज गरे। तर यसपालि जब सरकारले, जब यी दलहरूले हामीलाई बोलाए, हामीले के भन्यौँ? ठिक छ, हामी तिमीहरूलाई सघाउँछौँ, तर हाम्रो यो समस्या छ, समाधान गर्छस् कि गर्दैनस् भन्दा गर्छौँ भने, र समाधान गर्छस् भने छिटोभन्दा छिटो गर। अहिले पनि हामीले हुङ्कार दिइरहेको छौँ सरकारलाई। र जुन जुन उहाँहरूले अहिले गोर्खाको लागि जुन जुन उहाँहरूले घोषणा गर्नुभयो त्यो छिटोभन्दा छिटो त्यसलाई अन्तिम रूप दिन हामीले आह्वान गरिरहेको छौँ सरकारलाई। र हिजो अस्ति नै तपाईँहरूको विशेष गरी रामपुर र किमिन जुन बोधबुरिया बजारको कुरा भयो, रामपुर र किमिनको विषयलाई लिएर छिटोभन्दा छिटो हामी असमका मुख्यमन्त्रीसँग बस्दैछौँ। किनभनेदेखि एउटा पनि गोर्खाको घर जेसिबी लगाउने भन्दा अगाडि तपाईँहरू मात्रै हुनुहुन्न, 30 लाख गोर्खाको मुटुमा जेसिबी लाउनुपर्छ। हामी यहाँ त्यो अरू अरू जाति जस्तो हामी यहाँ त्यो टोप्रो बोकेर आएको हामी जाति होइन, हामी स्वाभिमान र आत्मस्वाभिमानले बाँच्ने एउटा सिङ्गो गोर्खा जाति हो। र हामी कसैको माटो लुट्न पनि जान्नौँ, हामी कसैको माटो ठेल्न, कसैको घर हामी दखल गर्न जान्नौँ। हामीले जहाँ हामीले बनाएको छौँ हामी ती बस्छौँ, त्यो माटोलाई माया गर्छौँ र त्यो माटो हामी छोड्दैनौँ। यो कुरा चाहिँ सबैले मनमा राखेको राम्रो। र एउटा कुरा तपाईँहरूलाई हामी विश्वास दिएर जान चाहन्छौँ, जब जबसम्म गोर्खा छात्र सङ्गठन छ, असममा बस्ने 30 लाख गोर्खालाई आँच आयो भने गोर्खा छात्र सङ्गठनले एउटा धुरीको खाँबो भएर उभिनेछ। यो कुरा तपाईँहरूले मनमा राख्नुहोला। र जुन चाहिँ यो वन विभागले यहाँ विभिन्न तरिकाले हिजो अस्ति लखिमपुर जिल्लाबाट एउटा बृहत टोली गुवाहाटी गएर हामीहरूलाई तपाईँहरूको जम्मै कागजपत्रहरू दिएर सम्पूर्ण कुराहरू भन्नुभयो जिल्ला समितिले। र कहाँ त्यो नौ पैसामा कहाँ फरेस्ट अफिसमा जेसिबी तेसिबी ल्याएर रेडी छ भनेर मलाई हाम्रो उपसभापति हाम्रो लक्की शर्माज्यूले फोन गरेर, हाम्रो मूल सचिव सभापतिले फोन गरेर जेसिबी सेसिबी ल्यायो भन्दा तपाईँहरूको यहाँको एमपीलाई, तपाईँहरूको यहाँको एमएलएलाई लगायत वन विभागको मन्त्रीलाई हामीले धम्की दिएर बन्द गराएको छ, धम्की दिएर बन्द गराएको छ। र यसलाई कसरी, यसको पर्मानेन्ट सोल्युसन चाहिँ कसरी हुन्छ भनेदेखि जति पनि सीमा अञ्चलहरू छन्, अरुणाचल, मेघालय, नागाल्यान्ड, मणिपुर जति पनि सीमा अञ्चलमा छन् गोर्खा साथै अन्य जाति जनगोष्ठी जति पनि सीमामा बसेका छन् तिनीहरूलाई छिटोभन्दा छिटो माटोको पट्टा दिने व्यवस्था गर, छिटोभन्दा छिटो माटोको पट्टा दिने व्यवस्था गर, अन्यथा गोर्खा छात्र सङ्गठनले तिमीहरूको आगो बाल्छ, तिमीहरूको आगो बाल्छ गोर्खा छात्र सङ्गठनले। र लखिमपुर जिल्ला समितिलाई म आज एउटा आह्वान गर्न चाहन्छु, म एउटा निर्देश जारी गर्न चाहन्छु, छिटोभन्दा छिटो डिएफओ अफिस र लखिमपुर जिल्ला जुन चाहिँ सदर कार्यालय डिसी अफिसमै घेराउ कार्यक्रम र प्रतिवादी कार्यक्रम छिटोभन्दा छिटो लिनुहोस्। असम सरकारलाई लखिमपुर जिल्ला गोर्खा छात्र सङ्घले जुन काम गर्छ त्यो असम सरकारको कानमा पुग्नुपर्छ। छिटोभन्दा छिटो रामपुर किमिनवासी लगायत सम्पूर्ण लखिमपुरवासी गोर्खालाई लिएर छिटोभन्दा छिटो डिएफओ अफिस र डिसी अफिस घेराउ गर्नुहोस्। साथसाथै आसु विथ 30 अर्गनाइजेसन, हामी आसुसँगै हामी 30वटा अर्गनाइजेसनमा हामी आक्सु पनि one of the stakeholder हो र त्यस कारणले गर्दा जति पनि हाम्रा साथी छात्र सङ्गठनहरू छन् उहाँहरूलाई लिएर छिटोभन्दा छिटो घेराउ कार्यसूची लिनुहोस्। हामी पनि आउँछौँ, हामी पनि आउँछौँ र आउँदो दिनमा यी विषयहरूलाई लिएर छिटोभन्दा छिटो असमका मुख्यमन्त्री, असमका माननीय वनमन्त्री र लगायत विभागीय कर्तृपक्षलाई लिएर छिटोभन्दा छिटो केवल यहाँको विषय र नागाल्यान्ड जति पनि सीमामुरी अञ्चलमा गोर्खा लगायत अन्य जाति जनगोष्ठी बसोबास गर्छन् तिनीहरूको पर्मानेन्ट सोलुसन चाहिँ के हुन्छ त्यो हामीलाई सरकारबाट जान्नु छ र छिटोभन्दा छिटो सोलुसन गर भनेर हामीले सरकारलाई दबाब दिइरहेका छौँ। र तपाईँहरू चिन्ता नगर्नुहोला, केवल तपाईँहरू यहाँ हुनुहुन्न, तपाईँहरूसँगै असमका 30 लाख गोर्खा खडा छन्, यो कुरा चाहिँ तपाईँहरूले जान्नुहोला। केवल यहाँ 200-300 घरलाई नोटिस दियो, हामीलाई त खेदाउनै पर्यो, हामीलाई जेसिबी लगाउनु पर्यो भनेर सुर्ता नमान्नु होला। तपाईँहरूलाई यहाँ जब त्यो बाटोबाट जेसिबी आउँछ भने गोर्खा छात्र सङ्गठनका नेताहरूको मुटुलाई चेपेर मात्रै उहाँहरूले जेसिबी लिएर आउनुहुन्छ, आँसुका नेताहरूलाई चेपेर मात्रै उहाँहरूले जेसिबी लिएर आएर लगाउन सक्नुहुन्छ, अन्यथा उहाँहरूको हिम्मत छैन जेसिबी लाउने। यो कुरा चाहिँ तपाईँहरूले जानेको हुनुपर्छ। र जे नै नहोस्, आउँदो दिनमा यी समस्याहरूको माने पर्मानेन्ट समाधान, यसको एकदमै यसलाई अब तपाईँहरूको पिँढीसम्म पिँढी कुनै खालको भनौँ डिस्टर्ब अथवा सरकारतर्फबाट कुनै खालको तपाईँहरूलाई कुनै खालको आँच नआउने गरी समाधान गर्ने जुन चाहिँ सूत्र हामीले निकालेका छौँ त्यस सूत्रलाई लिएर हामी छिटोभन्दा छिटो अघि बढ्छौँ, छिटोभन्दा छिटो हामी सरकारलाई दबाब दिँदैछौँ। र त्यति नै भन्दै र सबै यहाँ बस्ने जति पनि हाम्रो गोर्खाहरू हुनुहुन्छ तपाईँहरूले आक्सुलाई साथ दिनुहोस्, किनभने हामी पनि तपाईँकै भाइ छोराहरू हौँ। हामीले केवल असममा बस्ने 30 लाख गोर्खाले स्वाभिमानले बाँचोस्, एक दिनै बाँचौँ तर आत्मस्वाभिमानले बाँचौँ भन्ने हामी जाति हो। त्यस कारणले गर्दा हामी लडिरहेका छौँ। किनभने हाम्रो पनि, मेरो पनि बुढी छ एउटा, मेरा पनि दुईटा बालका छोराछोरी छन्। कहिलेकाहीँ त सानो छोरीले चेहरा बाउको बिर्सिन्छ कि भन्ने पनि डर लाग्छ, किनभने 15-20 दिन घर गइँदैन, सानो केटाकेटीले चेहरै बिर्सिन्छन् अरे बाबुआमाको। त्यस कारणले गर्दा हामीले पनि आज सदियाबाट धुबुरीसम्म कुदेका छौँ भने किन भने गोर्खाको जुन चाहिँ आत्मस्वाभिमान हो त्यसलाई चाहिँ कसरी हामीले यहाँ बरकरार राख्ने र त्यो आत्मस्वाभिमानलाई हामीले कसरी जोगाउने, त्यस कारणले हामी हिँडिरहेछौँ। अरू अन्तिममा हाम्रो जाति कस्तो जाति हो? यहाँ हामी सायद 200 घर छौँ होला। हामी 200 घरमा हामी कस्तो टाइपको जाति हो, हामीले हामीलाई चिन्नु जरुरी छ। हामी जतिको फुर्के जाति पृथ्वीमा कोही पनि छैन। गोर्खा जतिको फुर्के जाति पृथ्वीमा कोही पनि छैन। एउटाले फुरुक्क पार्यो भने सबै आन्द्राभुँडी खोल्ने जाति हामी। ओ हाँस्नुभयो आमा, हो कि होइन? हो कि होइन? हामी त हामी भन्दा हामी कस्तो जाति हो? हामी गङ्गेटे प्रवृत्तिको जाति। दुईटा गङ्गेटा नि एउटै कुवामा छन् भने एउटा माथि घाम ताप्न निक्लिन खोज्यो भने अर्काले तलबाट तान्छ, त्यसलाई निक्लिन दिँदैन। हामी त्यो प्रवृत्तिको जाति हौँ। किनभने यो घरको छोराले नोकरी पायो भने ऊ त्यो घर रिसाइराखेको हुन्छ, यो घरलाई आनन्द हुँदैन। किनभने अनि यो घरले के भन्दै हिँड्छ गाउँमा भने ऊ त्यसले त 2-3 लाख रुपियाँ दिएर छोराको नोकरी लिएर आयो भन्दै हिँड्छ पुग्दै। त्यो प्रवृत्तिको जात हो हामी। र यो प्रवृत्ति बन्द गर्नुपर्छ। जातिले स्वाभिमानले बाँच्नुपर्छ भने एकत्रीकरण भएर बस्नुपर्छ। 200 घर एकत्रित हुनुहोस्। भोलिको दिनमा असममा भएका लगभग 8-10 लाख गोर्खाका घर एकत्रित हुन्छन्। 8-10 लाख गोर्खाका घर एकत्रित भयो भने भोलि हामीले असम जित्न हामी सफल हुन्छौँ।
यस कारणले गर्दा यो प्रवृत्ति छोडेर एउटा सिङ्गो जाति केवल हामी त्यो प्रवृत्ति छोडेर केवल हामी एउटा सिङ्गो गोर्खा जाति भएर यहाँ बाँच्नुपर्नेछ। हो, हामीमा विभिन्न जाति जनगोष्ठी छौँ, कोही कामी छौँ, कोही दमाई छौँ, कोही सार्की छौँ, कोही तामाङ छौँ, कोही लिम्बू छौँ, कोही नेवार छौँ भनेदेखि हामी विभिन्न जाति जनगोष्ठी छौँ। सबैले आफ्नो आफ्नो जुन चाहिँ कल्चरल हो, जुन जुन आफ्नो भाषा हो, त्यसलाई बचाउने सबैको आफ्नो आफ्नो दायित्व छ। तर हामीले असममा जब हामीले हाम्रो जुन चाहिँ हाम्रो पाउनुपर्ने माग र अधिकार र हामी यहाँ आस र बास र गाँस र स्वाभिमानले बाँच्नुपर्छ भने एउटा सिङ्गो गोर्खा जाति भएर हामी यहाँ बाँच्नुपर्छ। यही तपाईँहरूको लखिमपुरबाटै सुरु भएको थियो। यहाँबाट एउटा जिटिडिए भन्ने के एउटा सङ्गठन, आज त्यस्तो सङ्गठन खोल्न के दरकार छ हामीलाई, जबकि गोर्खा छात्र सङ्गठन छ भनेदेखि यो सबै बन्द गरेर सिङ्गो एउटा गोर्खा जाति र त्यो जातिका जति पनि सङ्गठनहरू छन् त्यसलाई साथ दिनुहोस्। तिनीहरूले नै भोलि तपाईँहरूको नयाँ पार गराउँछन्। र जे नै नहोस्, यति टाढा यति भित्र पनि हाम्रो मान्छेले असमको सीमाहरूलाई आज जुन तरिकाले रोकेर बसिरहेका छन्, तपाईँलाई थाहा छ होला बोकोको लाम्पी भन्ने ठाउँ, तपाईँलाई थाहा छ होला यता मरियनीको ठाउँ, मरियनी भन्ने जोरहाटको जुन चाहिँ आसाम नागाल्यान्ड सीमान्त, तपाईँलाई थाहा छ होला उरियम घाट जुन चाहिँ आसाम नागाल्यान्ड सीमान्त, त्यो हरेक सीमान्तमा आज गोर्खाहरू बसेर आज आसामको सीमालाई रोकिरहेका छन् भनेदेखि असम सरकारको पहिल्यै दायित्व बन्छ ती सीमामा बस्ने जति पनि जाति जनगोष्ठी छन् तिनीहरूलाई पहिला अधिकार दे, तिनीहरूलाई पहिला अधिकार दे, अन्त मात्रै अरू कामहरू अघि बढ्छ। जे नै नहोस्, तपाईँहरूको समस्याहरूलाई हामीले निश्चय नै आगामी दिनमा जहाँ पुर्याउनु पर्ने त्यहाँ पुर्याएर यसको पर्मानेन्ट कसरी व्यवस्था गर्न सकिन्छ त्यसको लागि हामी अगाडि बढ्ने बाचा दिँदै सबैलाई यहाँ आउने सबैलाई धन्यवाद साथसाथै आँसुका सङ्ग्रामी नेताहरूलाई म अखिल असम गोर्खा छात्र सङ्घको मञ्चबाट धन्यवाद दिँदै म मेरो शब्द यहीँ विराम गर्दछु। जय गोर्खा, जय असम, धन्यवाद।